नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले चैत 21 गतेदेखि थप सार्वजनिक निष्कासन यानि कि एफपीओ जारी गर्ने भएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 9 अनुसार सो पुँजी संरचना सर्वसाधारणको लागि 30% हिस्सा सुनिश्चित गर्न लघुवित्तले एफपीओ निष्कासन गर्न लागेको हो। लघुवित्तले 51,29,250 रुपैयाँ बराबरको 51,292.5 किता सेयर निष्कासन गर्नेछ। लगानीकर्ताले चैत 26 गतेसम्म आवेदन दिन सक्नेछन्। लघुवित्तले 51,29,250 रुपैयाँ बराबरको 51,292.5 किता सेयर निष्कासन गर्नेछ। लगानीकर्ताले चैत 26 गतेसम्म आवेदन दिन सक्नेछन्। यदि सो अवधिभित्र पर्याप्त आवेदन नपरेमा निष्कासन अवधि वैशाख 4 गतेसम्म लम्बिन सक्छ। एफपीओमा न्यूनतम 10 किता र अधिकतम 1000 कितासम्म आवेदन दिन सकिनेछ। Credit rating company CARE Rating नेपालले CARE NP single B issuer rating प्रदान गरेको छ, जसले लघुवित्तको वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको संकेत गर्दछ। एफपीओ निष्कासन तथा बिक्री प्रबन्धक Nepal SBI merchant banking limited रहेको छ। लगानीकर्ताले सिआसबा प्रणाली मार्फत मेरो सेयर अनलाइन सफ्टवेयर प्रयोग गरी आवेदन दिन सक्नेछन्। हाल लघुवित्तको चुक्ता पुँजी 7,92,11,300 रुपैयाँ रहेको छ। एफपीओ निष्कासन पश्चात चुक्ता पुँजी 8,43,40,550 रुपैयाँ पुग्नेछ। विन नेपाल लघुवित्तको स्थापना मङ्सिर 16, 2070मा भएको थियो र यसको औपचारिक कारोबार मङ्सिर 8, 2071बाट सुरु भएको हो। हाल यस संस्थाले 8 जिल्लामा 21 शाखा कार्यालय मार्फत सेवा दिइरहेको छ। संस्थाको मुख्य उद्देश्य ग्रामीण तथा साना व्यवसायीहरूलाई वित्तीय पहुँच प्रदान गर्दै आर्थिक सशक्तिकरण गर्नु हो। हालसम्म यस संस्थाले 12,731 ग्राहकहरूलाई सेवा प्रदान गरिसकेको छ। यस कम्पनीको एफपीओ निष्कासन गर्नुको मुख्य उद्देश्य भनेको पुँजी वृद्धिको लागि हो। कम्पनीको भविष्यको विस्तार योजनालाई सशक्त बनाउनको लागि पुँजी वृद्धि गर्न कम्पनीले एफपीओ जारी गर्ने भएको हो। त्यसैगरी आर्थिक स्थायित्व सुधार गर्न कम्पनीले पुँजी प्राप्तता अनुसार मजबुत बनाउँदै वित्तीय स्थायित्व कायम राख्न, त्यसैगरी कम्पनीको व्यवसाय विस्तार गर्नको लागि एफपीओ जारी गर्ने भएको हो। यदि हजुरहरूलाई यस कम्पनीको एफपीओ पर्यो भने 1000 को लगानी 30,000 सम्म पुग्न सक्छ। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ वित्तीय बजारमा ठूलो अवसर हुन सक्छ। यस संस्थाको विस्तार र स्थायित्व बलियो देखिएको छ, जसले गर्दा भविष्यमा यहाँको सेयर मूल्य वृद्धि हुने सम्भावना रहन्छ। तर लगानी गर्नु अघि उचित अनुसन्धान, आफ्नो वित्तीय अवस्था, जोखिम मूल्याङ्कन गर्न नबिर्सनुहोस्। तर उक्त कम्पनीको मार्केट प्राइस निकै नै राम्रो भएको हुनाले हामीले 1000 रुपैयाँ मात्र लगानी गरेर 20-30 हजारसम्मको मुनाफा कमाउन सक्नेछौँ। हस्त, धन्यवाद। आजलाई यति नै। नमस्कार।